नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मीटेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा युरोपको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, युरोपमा रहेको साइप्रस देशबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ र युरोपको कुन कम्पनीबाट डिमान्ड आएछ, युरोपको कुन देशबाट डिमान्ड आएछ, कतिजनाको माग छ, काम के छ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन युरोपको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युरोप देश साइप्रसमा वैदेशिक रोजगार सुनौलो अवसर र त्योभन्दा तल कम्पनीको नाम देखाइरहेछ DI main line job agency, यो कम्पनीको नाम छ। अप्रुभल मिति देखाइरहेछ 2025 साल 1 महिना 19 तारिक, यो महिनाको 19 तारिकमा डिमान्ड अप्रुभल भएछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 317364, 317364 र सिटीमा देखाइरहेछ लिमासोल सिटीबाट, साइप्रसको लिमासोल सिटीबाट यो डिमान्ड आएछ। यसमा कामदारको पदमा लेखेछ 1 नम्बरमा क्लिनरको लागि 5 जना पुरुष 15 जना महिलाको माग छ। सेलरी 850 युरो हुन्छ। 850 युरोको नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि 1,20,985 रुपियाँ हुन्छ। त्योभन्दा तल सेमै कम्पनीको डिमान्ड अर्को छ, यो पनि डिमान्ड सेम डेटमा अप्रुभल भएछ 2025 साल 1 महिना 19 तारिक र यसको जुन लट नम्बर छ त्यो लट नम्बर फरक रहेछ 31736465। पहिलाको जुन लट नम्बर थियो त्यो 64 थियो, यो जुन लट नम्बर छ लास्टमा 65 रहेछ। सिटी सेम छ, सेम कम्पनीबाट डिमान्ड आएछ। यसमा कामदारको पदमा लेखेछ सेल्स गर्लको लागि, सेल्स महिलाको लागि 5 जना पुरुषको माग छ, 5 जना महिलाको माग छ। सेलरी चाहिँ 750 युरो हुन्छ, नेपाली करेन्सीमा 1,06,751 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखेछ बरिस्टाको लागि 6 जना पुरुषको माग छ, यसको सेलरी 700 युरो हुन्छ, नेपाली करेन्सीमा 99,634 रुपियाँ। 3 नम्बरमा लेखेछ क्लिनरको लागि 5 जना पुरुष चाहियो, यसको पनि सेलरी 700 युरो हुन्छ, नेपाली करेन्सीमा 99,634। र 4 नम्बरमा लेखेछ फ्याक्ट्री वर्करको लागि 4 जनाको माग छ, यसको सेलरी 670 युरो हुन्छ, नेपाली करेन्सीमा 95,364 रुपियाँ। यो दुईटै डिमान्डको बेसिक रहेछ। यो 8 घन्टा ड्युटी प्रतिदिन गर्नुपर्छ, ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, हप्तामा 6 दिन काम मात्रै छ, वार्षिक बिदा कम्पनीको नियम अनुसारले दिन्छ र यो दुईटै डिमान्डमा खाना र बस्ने चाहिँ कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु यो कम्पनीमा अप्लाई गर्न चाहनुहुन्छ, युरोप जान चाहनुहुन्छ भने यो एउटा राम्रो डिमान्ड छ। यहाँ चाहिँ यसको सबै डिटेल लेखिएछ। साइप्रसदेखि रोजगारदाता आफैले अन्तर्वार्ता छनौट गर्ने भएकोले अङ्ग्रेजी भाषा पोख्त र त्यस्तै सम्बन्धित कामको राम्रो अनुभव भएको उम्मेदवारलाई मात्र प्राथमिकता पाउने जानकारी गराउँदछ। यसमा चाहिँ साथीहरू यो कम्पनीको मान्छे डाइरेक्टली तपाईहरुसँग इन्टरभ्यू लिन्छ, त्यही भएर तपाईहरुलाई यो जुन काम यस पेपरमा राखेछ त्यो काममध्ये तपाईहरुलाई थाहा हुनु पर्यो, इङ्ग्लिस बोल्नु पर्यो, इङ्ग्लिस आउनु पर्ने त्यो कुराहरू यसमा लेखेछ। अब जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल छ। यहाँ चाहिँ जुन डेटमा इन्टरभ्यू हुन्छ सबै कुरा लेखेछ। 2081 साल 10 महिना 11 र 12 गते 25 र सरी 24 र 25 जनवरी 2025 को गते काठमाडौँ प्रधान कार्यालयमा हुन्छ। त्यस्तै अर्को अन्तर्वार्ता देखाइरहेछ 2081 साल 10 महिना 16 र 17 गते 29 र 30 जनवरी 2025 गते पोखरा शाखामा हुनेछ। त्यस्तै पोखरा ब्रान्चको कन्ट्याक्ट नम्बर देखाइरहेछ, एड्रेस देखाइरहेछ। अब जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ ल्याङ ट्याङ ओभरसिज प्राइभेट लिमिटेड र यहाँ चाहिँ बासुधरा 3 काठमाडौँमा यो मेन पावर एजेन्सी रहेछ। यसको जुन साथीहरू नगर वे टु चाइना हस्पिटल रहेछ, यसको जति कन्ट्याक्ट नम्बर छ, एड्रेसहरू छ, सबै पेपरमा सो भइरहेछ। तपाईहरुलाई यो डिमान्डमा साइप्रस अप्लाई गर्न युरोप जान चाहनुहुन्छ भने तपाईहरु अप्लाई गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा युरोपको डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.